चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका झापाका एकजना नेता, युवा नेता हुनुहुन्छ कृष्णकौसल सिटौला। कृष्णकौसल सिटौला मेचीनगरको नेकपा माओवादी केन्द्रका उपसचिव पनि हुनुहुन्छ। विशेष गरेर बौद्धिक ढङ्गले आफ्ना बहसहरू राख्ने, तर्कहरू राख्ने सिटौलासँग आज हामी विशेष गरेर मेची नगरपालिका क्षेत्रमा नेकपा माओवादी केन्द्र अहिले के गर्दैछ त, यी र यस्तै विषयमा, सांगठनिक विषयमा केन्द्रित रहेर चौतारी संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले तपाईँलाई आरम्भमै जिज्ञासा सुरु गरेँ, एउटा यही जिज्ञासाबाटै संवादको थालनी गरेँ। नेकपा माओवादी केन्द्र मेची नगरले अहिले यो सुत्केरीहरूलाई पौष्टिक आहार भनेर एउटा वितरण गर्दैछ नि, यो के हो? यो कार्यक्रम के हो तपाईँहरूको?
यो सुत्केरी राहत पोषण कार्यक्रम भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र मेचीनगरमा कमरेड राजन चिमरियाको नेतृत्वमा चाहिँ हामी पदाधिकारीहरू आइसकेपछि हामीले एउटा जनमुखी कार्यक्रम के लिएर अगाडि जान सकिन्छ भन्ने सोचका साथ हामीले पदाधिकारी स्तरीय र हाम्रा अगुवा नेता कार्यकर्ताहरूसँग एक ढङ्गको हामीले विचार बहस छलफल चलायौँ र जहिले पनि नेकपा माओवादी केन्द्र मात्र होइन, कुनै पनि राजनीतिक पार्टी जनतासँग जाँदाखेरि फुस्रा आश्वासनहरू लिएर जाने, सस्ता भाषणहरू लिएर जाने, विचारका कुराहरू त्यहाँ गर्ने, त्यो कुराले जनताहरूमा एक ढङ्गको निराशा पैदा भइराखेको, जनताहरू सुन्नै नचाहने। त्योभन्दा पनि हामीले राष्ट्रिय रूपमा त हामी त्यो पहुँचमा पुगेका छैनौँ। मेचीनगरको सवालमा हामीले चाहिँ जनताहरूसँग जोडिँदाखेरि प्रत्यक्ष जनता जनसरोकारसँग जोडिने विषयहरू के हुन् भन्ने उद्देश्यले हामीले यी दुई तीनवटा जनमुखी कार्यक्रमहरू लिएर जनताको घर दैलोमा गएका छौँ। जस्तो म तपाईँलाई निवेदन गरौँ, तपाईँको यो महत्त्वपूर्ण अनलाइन चौतारी पोस्ट कार्यक्रम मार्फत तमाम दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र मेचीनगरले यो योजनालाई कसरी धान्न सक्छ, योजना त ल्यायो, के गर्दैछ भन्ने कुरा एउटा जिज्ञासाको विषय रहन्छ। हामीले दसैँ छेक मैले अलिकति निवेदन गर्नै पर्ने हुन्छ, प्रश्न पार्नुपर्ने हुन्छ। दसैँ छेक मैले मेरा परिवारका प्रियजनहरू गुमाउनु पर्यो र हिन्दू संस्कार अनुसार हामीले चाडबाड पनि मानेनौँ। त्यो समयमा हामीले चाहिँ विशेष त यो क्षेत्रका सङ्घीय सांसद माननीय राम कार्कीज्यू, उहाँको पनि हामीलाई सहयोग साथ रह्यो। जनमैत्री अभियान अन्तर्गत हामीले घर घरमा तपाईँको राहतका सामग्रीहरू, चामलका बोराहरू, खाने तेलहरू, तपाईँको ती वर्गलाई चाहिँ जोडिने गरी केही केही कार्यक्रमहरू लिएर गयौँ। हामी यस्तो घरमा पुग्यौँ, भोलि टिका छ, अघिल्लो दिन घरमा के खाने त्यो कन्डिसन थिएन। त्यस्तो परिवारमा हामीले त्यो राहत सामग्रीहरू लिएर जाँदाखेरि उनीहरू साँच्चै भाव विह्वल भए। ओहो, तपाईँलाई चाहिँ भोलि तपाईँको टिकाको दिन छ, तपाईँको घरमा प्रियजनहरू कोही आउँदै हुनुहुन्छ, तपाईँलाई एक छाक खुवाउने चाहिँ अवस्था छैन, त्यसो भएको हुनाले हामीले यो सामग्री तपाईँलाई लिएर यसो राहत पुगोस् भन्ने उद्देश्यले आएका हौँ भनेर हामीले जाँदा उहाँहरू डाँको छोडेर रुनुभयो। ओहो, माओवादी पनि यस्ता हुँदो रहेछन्, तपाईँहरू पनि यस्तो हुनुहुँदो रहेछ भनेर उहाँहरूले हामीलाई यति राम्रो रिस्पोन्स गर्नुभयो होइन। र दोस्रो कार्यक्रम तपाईँको स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम हामीले अगाडि सार्यौँ। त्यो स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम चाहिँ विशेष त मेची नगरका अध्यक्ष कमरेड राजन चिमरिया, उहाँले आफ्ना जीवनका महत्त्वपूर्ण तिथिहरू जस्तो उहाँको जन्मोत्सव, वैवाहिक वार्षिक उत्सव, यस्ता परिघटनाहरूमा चाहिँ कमरेड राजन चिमरियाले आफ्नो सृजनशीलताबाट आफूले कमाएको केही पैसा चाहिँ तपाईँको 10,000 रुपियाँ कमाउनु भयो भने 1,000 त्यसको कुनै पर्सेन्टेज चाहिँ गरिब जनताहरूसँग जोडियौँ न त भनेर उहाँले चाहिँ 160 घर परिवारलाई स्वास्थ्य बिमा गरिदिनु भयो चरण चरण गरेर। पहिला उहाँ मेचीनगर 12मा चाहिँ केन्द्रित हुनुहुन्थ्यो र हामीले सम्भवतः उहाँकै त्यो समाजसेवी कदमले होला हामीले त्यो वार्ड निर्वाचित हुन पनि सफल भएका छौँ होइन। त्यसो भएको हुँदा त्यस पछाडि हामी बृहत रूपमा मेचीनगर 12बाट बाहिर निक्लेर प्रत्येक 15वटा वार्डमा कम्तीमा पनि एउटा परिवार, एउटा वार्डमा 4 परिवारलाई स्वास्थ्य बिमाको कार्यक्रम लिएर हामी अगाडि बढ्यौँ। अनि त्यस पछाडि हामीले सहयोगी मनहरू जो पार्टीभित्र अन्यत्रका मानिसहरू होइन, पार्टीभित्र पनि एकजना यहाँ मेचीनगर 7 मा इटाभट्टामा गणेश मैनालीज्यू हुनुहुन्छ, उहाँ माओवादीको शुभचिन्तक नेता पनि हो। त्यसो भएको हुनाले उहाँले पनि 10 घर परिवारलाई स्वास्थ्य बिमा कार्यक्रमको नीति लिएर अगाडि आउनुभयो र उहाँले पनि गरिदिनु भयो। र उहाँले प्रत्येक महिना चाहिँ एकजना विपन्न वर्गको मान्छेलाई स्वास्थ्य बिमा गरिदिने नीति कार्यक्रम चाहिँ भर्खरै सार्वजनिक पनि गर्नुभयो, मिटिङमा चाहिँ त्यो एजेन्डा पनि पारित भयो। त्यस्तै अर्को स्वास्थ्य बिमा कार्यक्रम चाहिँ मेचीनगर माओवादी केन्द्रका सचिव कमरेड ज्ञानेन्द्र कुमार घिमिरेज्यूले पनि यो मेचीनगर 6 मा यहाँका विपन्न समुदायहरूलाई स्वास्थ्य बिमा कार्यक्रम 5 परिवारलाई उहाँले पनि गरिदिनु भयो। यसरी हामीले दोस्रो कार्यक्रम चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम लिएर आयौँ र त्यो निरन्तर अगाडि बढिरहनेछ। र स्वास्थ्य बिमाको बारेमा पनि अलिकति के भन्नुपर्ने हुन्छ भने, जस्तो नेपाल सरकारले हामीलाई 1 लाखको सेवा सुविधा दिने जुन कार्यक्रम छ, 3500 रुपियाँ तिर्न नसकेर चाहिँ त्यो योजनाबाट वञ्चित हुने परिवारहरू पनि हुनुहुन्छ। उहाँहरूलाई केही राहत होस्, उहाँहरू त्यो स्वास्थ्य सरकारले दिएको चाहिँ सुविधाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले हामीले ती कार्यक्रम पनि अगाडि ल्यायौँ। मैले निवेदन गरेँ जनमैत्री अभियान अन्तर्गत राहत सामग्री र दोस्रो स्वास्थ्य बिमा कार्यक्रम। अब रह्यो तेस्रो कार्यक्रम, यो सुत्केरी पोषण राहत वितरण कार्यक्रम चाहिँ अहिले अलिकति पेचिलो रूपमा र अलिक महत्त्वपूर्ण रूपमा यो राष्ट्रिय न्युज पनि बनिराखेको छ। र जिज्ञासा हामीलाई फोनबाट धेरै प्रतिक्रियाहरू, धेरै शुभकामनाहरू, तपाईँहरू कसरी धान्नुहुन्छ, कसरी कहाँबाट स्रोत के हो भनेर हामीलाई यसरी आइराखेको छ। विशेष त यो अलि महत्त्वपूर्ण कुरा यो अर्थमा हो, हामीले मेचीनगरका दुईटा वार्डहरूलाई परीक्षणको रूपमा हेरेका छौँ, जस्तो मेचीनगर 7 र मेचीनगर 14, यो दुईटा वार्डमा चाहिँ हामीले सुत्केरी राहत पोषण कार्यक्रम भनेर लिएर हिँडेका छौँ। त्यो सुत्केरी राहत पोषण कार्यक्रममा चाहिँ यहाँ कुनै पार्टी विशेषको, कुनै वर्ग विशेषको, धनी गरिब, कुनै जाति विभेदमा बाँडिएको यो कुनै परिवार त्यस्तो हुँदैन। गरिब होस्,
जो सुत्केरी छ त्यसकोमा तपाईँहरू पुर्याइदिनुहुन्छ।
हजुर, जो सुत्केरी छ त्यहाँ हामी चाहिँ त्यो सुत्केरी महिलालाई, हुन त म पनि छोराछोरीको बाबु नै हुँ होइन, मेरो पनि दुईजना नानीहरू छन्, तर आमालाई जसरी 9 महिनासम्म पेटमा बच्चा बोकेर पैदा गर्न जुन एउटा प्रसन्न पीडा छ नि, बुवालाई पक्कै पनि त्यो हुन्न, किनकि बुवाले चाहिँ त्यो बाह्य रूपमा म्यानेज गर्नुपर्ने कुरालाई हल गर्नुहुन्छ होला, म्यानेज गर्नुहुन्छ होला, तर त्यो पीडा चाहिँ आमालाई छ। ती आमाहरूको सम्मानको लागि, ती आमाहरूको सलामको लागि, ती जन्मिँदै गरेका बच्चाहरूको चाहिँ उज्जवल भविष्यको कामनासहित हामीले सुत्केरी राहत पोषण कार्यक्रममा सानो सामग्री छ, तर हाम्रो मन चाहिँ कति ठुलो छ भन्ने कुरा यसले प्रश्न पार्छ। जस्तो त्यहाँ हामीले आमालाई चाहिँ जुन आमाको बच्चाको लागि दुध कम्ती आउँछ होइन, त्यहाँ हामीले एउटा ल्याक्टोजन एउटा त्यसको बजारमा मूल्य 950देखि 1000 जति पर्दो रहेछ एक पकेट त्यो। अनि हामीले राम्रो घिउ 1 केजी घिउ, अनि हामीले चाहिँ आमालाई पौष्टिकता दिने गरी हामीले हर्लिक्सको एक डब्बा, अनि त्यसै गरी आमालाई दुध प्रशस्त आओस् बच्चाको लागि भनेर मिठाईको डब्बा, रसभरी त्यो मिठाई हुन्छ नि त्यो डब्बा, र नवजात शिशुलाई चाहिँ तपाईँको उसको मुख हेर्नलाई यसो भेटी दक्षिणा भनौँ न, के भन्नु त्यसलाई, 100-200 रुपियाँ दिएर हामीले त्यसरी यो कार्यक्रम अगाडि बढाएका छौँ।
अहिलेसम्म तपाईँहरूले कति परिवारमा पुर्याउनु भयो सुत्केरी राहत पोषण चाहिँ?
अहिलेसम्म हामीले मेचीनगरमा 6 परिवारलाई यो राहत पोषण वितरण गरिसकेका छौँ होइन। अब त्यो चाहिँ क्वान्टिटी भन्दा पनि सुत्केरी त्यो वार्डमा हुनुभयो कि भएन भन्ने कुरा हो, र त्यो चाहिँ हाम्रा पार्टी सङ्गठनका या कुनै पनि समाजसेवी मान्छेहरूले हामीलाई रिपोर्टिङ गरे अनुसार, हामीले घुमेर पत्ता लगाए अनुसार हामीले 6 परिवारलाई चाहिँ सुत्केरी राहत सामग्री वितरण गरिसकेका छौँ र फेरि 2जनालाई हामी लगभग 2-3 दिनभित्रमा फेरि गर्दैछौँ।
भनेको तपाईँहरू नि गाउँमा सुत्केरी कोही महिला हुनुभयो भनेदेखि गाउँबाट खबर आउँछ कि तपाईँहरूको पार्टी च्यानल मार्फत चाहिँ त्यो जानकारी हुन्छ तपाईँहरूलाई?
यसो छ, यसो हामीले विभिन्न टोल संस्थाहरूमा, जस्तो हामीले अहिले परीक्षण अघि नै मैले निवेदन गरेँ, मेचीनगरका 14 नम्बर वार्ड र 7 नम्बर वार्डलाई हामीले सुरुवात गरेका छौँ यहाँबाट।
हाम्रा चाहिँ ती टोल विकासका जो हामीसँग जोडिनु भएको छ उहाँहरूलाई हाम्रो कन्ट्याक्ट नम्बर हामीले छोडेका छौँ। त्यहाँका जो समाजसेवी मान्छेहरू एक ढङ्गले माओवादीलाई सूक्ष्म तरिकाले अध्ययन गरिरहनु भएको छ, उहाँहरूले हामीलाई खबर गर्नुहुन्छ, हामीले त्यहाँ नम्बर छोडेका छौँ। हाम्रो पार्टी सङ्गठन टोल टोलमा सक्रिय छ र फलानु टोलमा को चाहिँ सुत्केरी महिला हुनुभयो भन्ने कुरा हामीलाई रिपोर्ट गर्नुहुन्छ र हामी त्यहाँ सामग्रीहरू बोकेर एउटा कार्यक्रम तय गरेर जाँदैछौँ।
अहिलेसम्म तपाईँहरूले 6वटा परिवारलाई
हजुर, यो विशेष त यो मेचीनगर 7 नम्बर वार्डमा मात्रै, 14 नम्बरमा अहिलेसम्म हाम्रो कार्यक्रम चाहिँ सुरु भए यता कोही पनि सुत्केरी हुनु भएको छैन।
भनेको तपाईँहरूलाई नगरपालिकाको दुईटा वार्डमा चाहिँ तपाईँहरूले जसरी सुत्केरीहरूलाई यो भनौँ न पोसिलो खानेकुरा भनौँ न यसलाई होइन, यो वितरण गर्दै आउनु भइरहेछ, यो प्रतिक्रिया चाहिँ तपाईँहरूलाई के आउँछ? तपाईँ त जानु पनि हुन्छ होला नि त त्यो सुत्केरी भएको परिवारमा।
त्यो चाहिँ हामी जस्तो 7 नम्बर वार्डमा तल बगान सतीघट्टा बगानमा हामी पुगेका थियौँ होइन। त्यहाँ पुगेर शनिबारको दिन रहेछ। त्यहाँ चाहिँ पार्टीका आदरणीय नेता कमरेड माधव अर्याल, कमरेड राजन चिमरिया, ज्ञानेन्द्र घिमिरे, कमरेड पुष्प गुरुङाई किरण लगायत म कृष्णकौसल साथीहरू, एउटा वडा कमिटीको टिम रामप्रसाद खर्तीवटा, भवनाथ दाहाल लगायत हामी वाइसेलका साथीहरू दिनेश ओली सबै हामी त्यहाँ पुगेका थियौँ। हामी जाँदाखेरि चाहिँ कसैले भनेछन् कि राजन चिमरिया भन्ने मान्छे उहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष हो भन्ने कुरा भएछ होइन। राजन चिमरिया आफैमा एक सामाजिक व्यक्तित्व, उनमा मलाई लाग्छ कुनै पनि स्वार्थ छ जस्तो लाग्दैन, किनकि फेरि सुन्ने मान्छेहरूले चाहिँ राजन चिमरियाको अलिक बढी गुणगान गर्यो कि भन्ने पनि हुन्छ। म स्पष्ट के राख्न चाहन्छु भने राजन चिमरिया चाहिँ साइकलमा दुध बेचेर तपाईँको आर्थिक स्थितिलाई अलिकति चलायमान बनाउने मान्छे, बनाउँदै गरेको मान्छे। अहिले उहाँको व्यवसाय फस्टाएर गयो। सम्भवतः नेपालका महत्त्वपूर्ण उद्योगहरूमा उहाँको पनि अहिले रितिका डेरी धाइजन भनेर, पञ्चामृत भनेर चिनिन्छ रितिका डेरी होइन। राजन चिमरियाको नाम धेरैले सुन्नुभएको रहेछ। राजन चिमरिया चाहिँ जहाँ क्यान्सर पीडितहरू छन् त्यहाँ चाहिँ पैसाहरू लिएर, औषधि उपचारको लागि रकम लिएर, अस्ति कोरोनाको महामारीमा दबाई लिएर, तपाईँको यो अस्ति अघि नै मैले भने कि जनमैत्री अभियान अन्तर्गत चाहिँ राहत सामग्रीहरू बोकेर जानुभएको थियो, त्यो नाम सुनेको रहेछ क्या। राजन चिमरिया आउनुभयो भनेपछि मान्छेहरू गुटुटुटुटु आयो, ओहो यहाँ त हामीलाई सुन्न, हामीलाई हेर्न, हाम्रो कार्यक्रम बुझेर आउनुभएछ भनेर हामीले कुरा गऱ्यौँ। अनि सबैले हामीलाई नमस्ते गर्नुभयो, हामीले पनि नमस्ते भन्यौँ। धेरै मान्छेहरू जम्मा हुनुभयो। शनिबारको दिन बगानमा छुट्टी, लगभग 30-35 जना मान्छे एकैछिनमा है त्यसरी उपस्थिति भइसकेपछि अनि हामीले तपाईँहरू हाम्रो समस्या बुझ्न आउनुभएको अरे भनेर सुनेर हामी आयौँ भने हामीले पनि सुत्केरी पोषण राहत कार्यक्रम लिएर आएका हौँ, यहाँ सुत्केरी हुनुभएको छ, तपाईँहरू सबैले हामीलाई यस्तो हुनुभयो भने खबर पनि गर्नुहोला भनेर उहाँहरूलाई सुत्केरीको त्यो राहत कार्यक्रमबारे महत्त्वपूर्ण तरिकाले प्रकाश पार्यौँ होइन, उहाँहरूलाई जानकारी गरायौँ। अनि उहाँहरूका प्रतिक्रिया, ओहो तपाईँहरू त साँच्चै भगवान बनेर आउनुभयो, अब तपाईँहरूलाई हाम्रो एउटा सुझाव पनि छ भन्नुभयो। के सुझाव हो भन्यौँ हामीले, तपाईँले यति त दिनुभयो, तपाईँहरूको मन साह्रै ठुलो रहेछ, अहिलेसम्म नेपाल सरकार बेखबर छ, नगर सरकार बेखबर छ, उहाँहरूले गर्नुपर्ने ठाउँमा तपाईँहरू त अहिले सरकारमा पनि यो स्थानीय स्तरमा हुनुहुन्न, तपाईँहरू आफ्नो सृजनशीलतामा व्यक्तिगत कलेक्सन गरेर तपाईँहरू यसरी आउनुभएको छ, तपाईँहरूलाई सलाम गर्छौँ। अब यसमा एउटा थप चाहिँ यो सुझाव छ है भन्नुभयो एकजना महिलाले। के होला दिदी भनेर सोधेँ मैले। एक जोडी कपडा पनि लिएर आउनु होला, जाडो छ भन्नुभयो। अनि हामीले तत्काल ल तपाईँको कुरालाई पनि हामीले महत्त्वपूर्ण सुझावको रूपमा ग्रहण गरेका छौँ र अन्य कार्यक्रममा हामी त्यो पुरा गर्नेछौँ भनेर हामीले त्यसरी पनि लिएर हिँड्यौँ।
भनेको अब तपाईँहरू कपडा पनि थप्नेमा पुग्नुभयो।
सम्भवतः हामी चाहिँ कपडा पनि अब लान सक्छौँ भइरहँदैछ।
अब नि तपाईँलाई के लाग्छ, यो तपाईँहरूले एउटा साँच्चै जनमुखी कार्यक्रम हो होइन, कुनै जाति भाषा धर्म कुनै दल विशेषलाई यो केन्द्रित छैन, यो सबैका लागि छ, समान तपाईँहरूको दृष्टिमा छ यो कार्यक्रम होइन, धान्नुहुन्छ कसरी त?
छैन। यो चाहिँ अहिलेसम्म हामीले हेर्नुहोस्, माओवादी केन्द्र मेचीनगरले कोहीसँग पनि चिट्ठा चन्दा नमाग्ने निर्णय गरेको छ। हामीले अस्ति पत्रकार सम्मेलन गरेर पनि
यो त पहिला धेरै माग्नुभयो होला अनि अब चाहिँ नमागौँ भनेर त होइन।
विगतमा कसले के गर्यो हामी त्यतापट्टि फर्कन चाहन्नौँ। जब हामी मेचीनगरमा नेतृत्वमा आइसकेपछि हामीले के गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। त्यसो भएको हुनाले हामीले अवस्तुवादी भनेको त्यो चाहिँ अपूर्णता कुराहरू गरेर हुँदैन। हिजो माओवादीले चन्दा उठायो, एमाले उठायो, काङ्ग्रेसले उठायो, राप्रपाले उठायो, उठाएन, त्यो सरोकारको विषय पनि रहेन। तर जब हामी मेचीनगरमा नेतृत्वमा आइसकेपछि एउटा ऊर्जावान युवा टिम छ, हामीलाई शीर्ष नेतृत्वहरूको चाहिँ आशीर्वाद छ, हितैषीहरूको साथ सहयोग र हामीभन्दा साना जो भाइ बहिनीहरू छन् हामीलाई नजिकबाट अध्ययन गरिरहेका छन्, उनीहरूको हामीलाई माया छ। हामीले यो चिट्ठा चन्दा भन्ने कुरा हामीले बन्द गरेका छौँ र कसैले माग्यो भने हामीमा त्यो जानकारी सम्बन्धित मान्छेले आयो भने हामीले आफ्नो बेन्चबाट हामीले कारबाहीको प्रक्रिया अगाडि बढाउने निर्णय गरेका छौँ। र यसलाई कसरी धान्नुहुन्छ भन्ने सवालमा चाहिँ हेर्नुहोस्,
तपाईँहरू नि किन मैले यो जिज्ञासा राखेँ भने चिट्ठा चन्दा पनि माओवादी मेचीनगर कमिटीले नलिने। अब एकातर्फ यो सुत्केरीहरूलाई दुईटै वार्डमा भए पनि यो जुन तपाईँहरूले अहिले राहत दिइराख्नु भइरहेछ यो त भोलिको दिनमा सङ्ख्या बढ्न पनि सक्छ होइन?
हजुर,
आज ठप्प भए जस्तो त हुँदैन, यो जन्मने मर्ने भन्ने प्रक्रिया त निरन्तरै हुन्छ। त्यसले गर्दाखेरि अब तपाईँहरू यो एउटा राम्रो कार्यक्रम छ, दुईटै कार्यक्रम तपाईँहरूको चिट्ठा चन्दा नलिने र सुत्केरीहरूलाई तत्कालका लागि यो जुन राहत पोषण वितरण गर्ने, कतिपय ठाउँमा त स्वास्थ्य बिमा नै गरिदिँदै जानुभएको छ भने तपाईँहरू के गरी चाहिँ गर्नुहुन्छ भन्ने हो। कतै अलिक दिनलाई लोकप्रिय हुनका लागि त कार्यक्रम आएको होइन भन्ने पनि हुन सक्छ नि त।
जसरी ठिक छ तपाईँको कुरा म यसको सविस्तार जवाफ दिँदैछु। जसरी हामीले तपाईँको नेतृत्वमा आइसके पछाडि यी जनमुखी कार्यक्रमहरू अगाडि सार्यौँ, जसरी हिजो पार्टीभित्र पनि सहयोगी मन भएका व्यक्तिहरू जो पार्टीकै क्याडर्सहरू हुनुहुन्छ, सचिव कमरेडले केही परिवारलाई स्वास्थ्य बिमा गर्नुभयो, राजेन चिमरियाज्यूले जो अध्यक्ष हुनुहुन्छ उहाँले पनि केही परिवारलाई गर्नुभयो, गणेश मैनालीज्यूले गर्नुभयो, उहाँ पनि पार्टीकै मान्छे हो। यो चाहिँ नितान्त उहाँहरूको आफ्नो व्यक्तिगत सृजनशीलताबाट प्राप्त रकमहरू आफूले मेहनत गरेर कमाएको केही हिस्सा चाहिँ गरिब जनताहरूलाई उनीहरूलाई खर्च गरौँ उनीहरूको सेवामा भन्ने कुरा लिएर हिजो गरिएको कुरा हो। अब सुत्केरी राहतको कुरामा चाहिँ अहिले हामी सिङ्गो पार्टीबाट पार्टीका सङ्गठित साथीहरूले लेबी दिनुहुन्छ, हामीले व्यक्तिगत रूपमा अलिक बढी पैसा त्यहाँ लगानी गरेका छौँ। अझै बढी त म यो तपाईँको चौतारी अनलाइन पोस्टबाट तमाम सुनिरहने महानुभावहरूमा के निवेदन गर्न चाहन्छु भने राजन चिमरिया भनेको एउटा तपाईँलाई मैले के भन्नु र, स्वर्ग जाँदै गर्दाखेरि बाटो बिराएर यो धरतीमा अल्मलिएको मान्छे जस्तो लाग्छ क्या मलाई, किनकि उहाँले त्यो त्यत्रो रकम अहिले बिहोरिरहनु भएको छ। अनि हामीलाई रिस्पोन्स चाहिँ कस्तो आइराखेको छ भने तपाईँहरू चन्दा चिट्ठा लिनुहुन्न, यो स्वागतिक यो कुरा छ, तपाईँहरू यो यस्तो महत्त्वपूर्ण राहत कार्यक्रम लिएर अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरू माओवादी केन्द्र पार्टीको नाममा एकाउन्ट खोल्नुहोस्, हामी तपाईँलाई 2-4 लाख रुपियाँ पठाइदिन्छौँ भनेर हामीलाई देश विदेशबाट फोन आइराखेको छ, हामीलाई सहयोग हामी दिँदैछौँ भनेर अपेक्षा गरिराखेका छन्। त्यसो भएको हुनाले हामीले व्यक्तिगत कोहीसँग करार गरेर मागेका छैनौँ, बरु हामीलाई रिस्पोन्स चाहिँ त्यस्तो आइराखेको छ। त्यसो भएको हुनाले पार्टीका केन्द्रीय स्तरका नेताहरूले पनि ओहो मेचीनगरले यो साँच्चै अनुकरणीय कार्य गरेको छ, योबाट हामीले केही शिक्षा लिनुपर्छ। हिजो चाहिँ मनमोहन कम्युनिस्टको सरकार थियो, मनमोहन अधिकारीको पालामा 9 महिने कार्यकालमा चाहिँ काङ्ग्रेसहरूले विशेष त कम्युनिस्टहरूले चाहिँ ज्येष्ठ नागरिकहरूलाई 60 वर्ष पुगेपछि माथि मार्छ अरे, उनीहरूले धर्म मान्दैनन् अरे भनेर एउटा हौवा फैलाएको थियो क्या। त्यतिखेर हामी राजनीतिकमा भर्खर भर्खर जोडिएका नवयुवकहरू नै थियौँ। अन्त कम्युनिस्टले मान्छेलाई मार्ने होइन रहेछ क्या, कम्युनिस्टले चाहिँ वृद्धहरूलाई सम्मान सलामको लागि चाहिँ ज्येष्ठ नागरिक भत्ताको कार्यक्रम अगाडि सार्यो। 100 रुपियाँबाट सुरु गरेको त्यो जनमुखी कार्यक्रम त्यसको जगमा अहिले कम्युनिस्ट पार्टी टिकिराखेको छ। भनेपछि त्यो ज्येष्ठ नागरिकहरूलाई दिने जुन 100 रुपियाँबाट सुरु गरेको भत्ता थियो, त्यस्तै महत्त्वपूर्ण कार्यक्रम सुत्केरी राहत पोषण कार्यक्रम पनि हो र यसलाई हामीले मेचीनगरबाट सुरु गरेका छौँ। हामी चाहन्छौँ राष्ट्रिय रूपमा चाहिँ यसलाई अगाडि बढाइयोस्। राष्ट्रले ती विपन्न परिवार, विशेष त विपन्न परिवार, बाँदर मुसरहरू, तपाईँको उराउहरू, किसानहरू, यस्ता परिवारहरू जो सुत्केरी भएर खान नपाएर चाहिँ कम्मरमा पोटुका बाँधेर बस्नुहुन्छ, त्यस्तो परिवारलाई हामीले यो राहत लक्षित वर्ग भनेर हामीले गरेका छौँ। तर हामीले त्यो वर्ग नछुट्याई सबैलाई दिएका छौँ। यो कार्यक्रम हामी चाहन्छौँ मेचीनगरमा मात्र सीमित नभएर समग्र राष्ट्रभरि यो सरकारले हेरोस् र यो कार्यक्रमलाई अगाडि बढाओस् भन्न चाहन्छु।
अब मैले तपाईँलाई अलिकति फरक प्रसङ्गतर्फ लगेँ। हिजो नेकपा हुँदा नि नेपाल कम्युनिस्ट पार्टी नेकपा हुनुहुन्थ्यो, ठुलो पार्टी थियो तपाईँहरूको, धेरै कार्यकर्ता हुनुहुन्थ्यो। त्यही नेकपा आज तीन ठाउँमा विभाजित भयो होइन, एउटा एमाले, एउटा एकीकृत समाजवादी, तपाईँहरू नेकपा माओवादी केन्द्र। तपाईँहरूको सङ्गठन चाहिँ के छ अहिले यो मेचीनगरमा?
सङ्गठन भनेको म
कतिपय त तपाईँहरूकै साथीहरू पनि एमालेतिर जानुभयो, कति समाजवादीतिर जानुभयो, तपाईँहरू त हुनुहुन्छ नि त, के गर्दै हुनुहुन्छ?
तपाईँलाई एउटा म यो महत्त्वपूर्ण कुरा, यो क्वेसन चाहिँ राष्ट्रिय रूपकै क्वेसन तपाईँले मलाई राख्नुभयो र म सकभर यसलाई उत्तर दिने कोसिसमा छु, यसको जवाफ दिने कोसिसमा छु। नेपाल एउटा गरिब राष्ट्र हो हैन, विकासोन्मुख राष्ट्र, विकासतिर गमनतिर लाग्दैछ हैन। यहाँका जनताहरूले कम्युनिस्ट पार्टीलाई जस्तो माया कुनै राजनीतिक पार्टीलाई कहिले पनि गरेन र हरेक कालखण्डमा एउटा यस्तो पात्रको उदय हुन्छ, त्यो पात्र चाहिँ तपाईँको चट्टुकारको रूपमा उदय भइराखेको छ क्या। जस्तो हिजो काङ्ग्रेसहरूले यो देशमा बहुमत हासिल गर्छ कि भन्ने एउटा भान केपी ओलीमा थियो र एकाएक तपाईँको केपी ओली र प्रचण्डसँग मिलेर चाहिँ तपाईँको राष्ट्रिय समीकरणका कुराहरू भएर वृहत communist party, Nepal communist party माओवादी भयो। हामीले सोचेका थियौँ यो भावनात्मक एकता हो, तर विशेष त केपी ओलीले चाहिँ क्षणिक स्वार्थको लागि प्रधानमन्त्रीको कुर्सीसम्मको टार्गेट गरेर मात्रै एकता गरेको रहेछ र त्यस पछाडि मुलुकमा अब सहमतिको कुरा भनेको अढाई अढाई वर्ष मुलुकको शासन सत्ता चलाउने कुरा थियो, अनि त्यस पछाडि समान अध्यक्षको हैसियतको कुरा थियो। पछाडि केपी ओलीले त्यो सम्झौतालाई कुठाराघात गरिसकेपछि प्रचण्ड चाहिँ एउटा
ठिकै छ, त त्यसपछि त पार्टी फुट हो। अब मेरो प्रश्न चाहिँ के हो भने तपाईँहरूको कतिपय त यी मेचीनगरका कार्यकर्ता एमालेतिर पनि गए, कति एकीकृत समाजवादीतिर पनि गए होइन?
फुट्यो होइन। त्यसमा म निवेदन गर्दैछु, म भन्दैछु, त्यसरी क्लास आइसक्यो र पछाडि अदालतको फैसला अनुसार पार्टी आफ्नो ठाउँमा आइसके पछाडि त्यो जो एमाले भित्र पनि निष्ठावान साथीहरू हुनुहुन्थ्यो, जो चाहिँ समाजसेवी भ्रष्टाचार रहित जो व्यक्तिहरू हुनुहुन्थ्यो, ती केही साथीहरू हामीसँग पनि जोडिनु भएको छ। एमाले छोडेर माओवादीमा पनि आउनु भएको छ र केही केही माओवादीका साथीहरू, जस्तो अघि तपाईँले चन्दा चिट्ठा हिजो माओवादीले विगतमा गरेका कुरा कोट्याउनु भयो, त्यो कालो सम्पत्तिलाई सेतो बनाउने उद्देश्यले त्यता पनि लाग्नु भएको छ। फेरि मेरो आशय यो होइन कि माओवादी छोडेर जाने बित्तिकै चाहिँ उनीहरू त्यसरी नराम्रा भए, हिजो यता हुँदा चाहिँ राम्रा थिए भन्ने तपाईँको प्रश्न आउन सक्छ। उनीहरूलाई तपाईँले ती मेचीनगरमा हाम्रो पार्टी परित्याग गरेर अन्य पार्टीमा जाने मान्छेलाई सूक्ष्म अध्ययन गर्नुपर्ने हुन्छ। उनीहरूको हिजोको पृष्ठभूमि के हो, उनीहरू समाजमा जनताप्रति कति परनिर्भर थिए, कति उनीहरूको सेवामा तल्लीन थिए, त्यो कुरा चाहिँ ती मान्छेहरूलाई सूक्ष्म तरिकाले तपाईँले अध्ययन गर्दा हुन्छ। र माओवादीका केही साथीहरू त्यता जानु भएको छ र त्योभन्दा बढी साथी माओवादीमा प्रवेश गर्नुभएको छ एमालेबाट पनि।
एमालेबाट चाहिँ त्यही त। अब तपाईँहरूको सङ्गठन चाहिँ यहाँ कस्तो छ अहिलेको अवस्था चाहिँ?
सङ्गठनको अवस्था चाहिँ अब
हिजो एमालेसँग माओवादी केन्द्र चाहिँ एक हुनुभन्दा अगाडि, नेकपा बन्नुभन्दा अगाडिको जस्तो अवस्था त पक्कै छैन, कि त्योभन्दा राम्रो बनाउनु भयो कि त्योभन्दा त खच्केको हुनु पर्यो नि त होइन?
सङ्गठनको कुरा चाहिँ पक्कै पनि अब हाम्रा भातृ सङ्गठनहरू होइन, जनवर्गीय सङ्गठन टोल टोलमा हाम्रो सङ्गठन विस्तारको कुरासँग जोडिन्छ होइन। अहिले मलाई लाग्छ हिजोको भन्दा अहिले हामी सशक्त रूपमा मेचीनगरमा उदाइराखेका छौँ। जस्तो भर्खरै हाम्रो विगत 2 महिना पहिले चाहिँ नगर अधिवेशन पश्चात हामीले 15वटा वार्डमा पार्टी सङ्गठनका कामहरूलाई तीव्र रूपमा अगाडि सार्यौँ। हामीले 15वटा वार्डमा हाम्रा कमिटीहरू फर्मेसन गऱ्यौँ र 15वटा वार्डमा हामीले कार्यालय व्यवस्थापन गर्ने कुराहरू अगाडि बढिराखेको छ। त्यसमा हामीले यो 6 नम्बर वार्डमा पनि कार्यालय स्थापना गरिसकेका छौँ, 7 नम्बरमा गरिसकेका छौँ, 10 नम्बरमा यो हप्ता दिन भयो त्यहाँ पनि हामीले कार्यालय स्थापना गरिसकेका छौँ। 13मा हाम्रो कार्यालय छ, त्यसलाई हामीले पूर्णता दिन बाँकी नै छ। 14, 12, 15 यी सबै हामीले कार्यालयहरू तय गरेका छौँ र चाँडै हामी उद्घाटन गर्दैछौँ। हामी टोल टोलमा तपाईँको टोल कमिटी अनि सेल कमिटीहरू निर्माणको प्रक्रियामा तीव्र रूपमा अगाडि बढाइरहेका छौँ।
हिजोको माओवादीहरूको जुन खालको एउटा स्पिड पनि थियो, एक खाल मान्छेहरू माओवादीबाट एउटा अपेक्षा आशा जनताले एउटा गरेका पनि थिए होइन। तपाईँहरूको पार्टीको अध्यक्ष र त्यतिखेर नेकपा एमालेको पार्टीको अध्यक्ष एक भएर नेकपा पनि बनाउनु भयो, जनताले भारी मतले उहाँहरूलाई विजयी पनि गराए तपाईँहरूको पार्टीलाई। पछि यो फुट्दै फुट्दै आइसकेपछि तपाईँहरू जो नेकपा माओवादी केन्द्रमा हुनुहुन्छ आजका दिनमा पनि तपाईँहरूलाई के लाग्दैछ, त्यो बेला गरेको पार्टी एकता चाहिँ त्यो कुनै व्यक्तिहरूले आफ्नो लहरमा गरे भन्ने त्यो अलिकति त्यो तपाईँहरूका नेताहरूले पनि भन्नुहुन्छ, त्यतिखेर गरेको पार्टी एकता चाहिँ हामीले पनि अलिक ठिक गरेनछौँ, नेकपा माओवादी केन्द्र जे थियो नेकपा माओवादी केन्द्र त्यही हुनु त्यही राखेको थियो भने हुन्थ्यो भन्ने अहिले कतै तपाईँहरूको बिचमा पनि त्यो छलफल हुन्छ?
त्यतिखेर एकता भयो, राष्ट्रिय रूपमा एकता भयो। केन्द्रबाट निर्देशित कुराहरूलाई हामीले शिरोधार्य गरेर पार्टी सङ्गठनमा लागेका पनि हौँ। र हामीले, मैले अघि नै निवेदन गरेँ, हामीले सोचेका थियौँ यो भावनात्मक एकता, सैद्धान्तिक एकता थियो भन्ने कुरा हामीलाई लागेको थियो। तर विशेष त नेकपा एमाले केपी ओली गुट, अहिले त तपाईँको एमालेमा माधव कमरेडहरू पनि फुटेर समाजवादी बनाउनु भयो होइन, अन्य साथीहरूको पनि अब मिडिया हुँदै हेर्दा फुट्ने क्रम जारी नै छ। त्यसो हुँदाखेरि विशेष त केपी ओलीले नेतृत्व गरेको एमाले पार्टी अहिले उसमा चाहिँ सिर्फ सत्ता लालचको लागि मात्रै एकता भएको कुरा यो व्यवहारले पनि प्रष्ट भयो। हाम्रो इतिहास त साक्षी छ नि त, इतिहासले देखाउँछ। अब दुई तिहाईको करिबन नजिक पुगेको सरकार अपदस्थ भयो, पार्टी छिन्न भिन्न भयो, प्रदेश सबै सकिए, अब नगरमा पनि त्यही कन्डिसन छ। त्यसो भएको हुनाले नेकपा एमाले भावनात्मक एकता, सैद्धान्तिक एकताको एजेन्डा लिएर अगाडि बढेको थिएन भन्ने कुरा हामीलाई पुष्टि छ। हिजो सत्ताको लागि कोसँग समीकरण भयो, कोसँग एकता भयो, त्यो कुरा मेजर रहेन। तर राष्ट्रिय एजेन्डामा माओवादीले हेर्ने दृष्टिकोण र नेपाली जनताको लागि, यो मुलुकको हितको लागि के गर्दैछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
अब हामी कार्यक्रमको अन्त्यमा आयौँ कि अब नेकपा माओवादी केन्द्रले अब स्थानीय निर्वाचनको पनि घोषणा हुने भनौँ न एक ढङ्गले चाहिँ लगभग निर्णय हुँदैछ होइन, आज हो भोलि हो थाहा छैन।
चाँडै हुँदैछ।
अब आउने स्थानीय निर्वाचनमा चाहिँ मेची नगरपालिकामा चाहिँ तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू यो अहिले भएको गठबन्धनलाई निरन्तरता दिनुहुन्छ माथिको निर्देशन अनुसार, या त होइन हामी सशक्त ढङ्गले हाम्रो पार्टी यसरी अगाडि बढ्छ, तपाईँहरू के गर्नुहुन्छ अब आउने निर्वाचनमा भन्नु त? मैले यो तपाईँलाई अन्तिम एउटा प्रश्न राखेँ।
विशेष त हाम्रो पार्टी भनेको चाहिँ राष्ट्रिय रूपमा एउटा बृहत पार्टी नै हो। त्यसो भएको हुनाले हाम्रो क्षेत्रीय पार्टी होइन। हामीले तल नगरमा बसेर निर्णय गर्ने कुरा भन्दा पनि पार्टीका नीति निर्देशन र कार्यक्रमहरू केन्द्रबाट जे आउँछन् हामीले त्यसलाई शिरोधार्य गर्नुको विकल्प छैन। त्यसो भएको हुनाले अहिले राष्ट्रिय रूपमा राष्ट्रिय राजनीतिको बारेमा त तपाईँ पनि विज्ञ हुनुहुन्छ होइन। भोलि पार्टीले केन्द्रबाट जे निर्देशन गरेर जस्ता नीति कार्यक्रमहरू अगाडि आउँछन् हामीले त्यसलाई शिरोधार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यदि भोलि एलायन्सको कुरा आयो भने हामीले त्यसलाई मान्नुपर्ने हुन्छ। एलायन्सको कुरा आएन भने मेचीनगर आफ्नो बलबुतामा यहाँका अन्य राजनीतिक पार्टीभन्दा सबल र सक्षम भएर आफ्नो नेतृत्वको साथ विजय अभियानमा अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँको यो महत्त्वपूर्ण कार्यक्रममा म माओवादी केन्द्र मेचीनगरको उपसचिव कृष्णकौसल सिटौलालाई बोलाएर आफ्ना गहन विचार राख्ने अवसर दिनुभयो। यहाँ लगायत सम्पूर्ण अनलाइन चौतारी पोस्ट सुनेर बसिरहने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा पनि धन्यवाद, अभिवादन। विशेष त यो सुत्केरी राहत पोषण कार्यक्रमसँग जोडिएको विषय छ। ती सुत्केरी हुँदै गरेका आमाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नवजात शिशुहरूको पनि सफल जीवनको शुभकामनासहित बिदा हुन चाहन्छु। धन्यवाद।